नमस्ते साथीहरू, गण्डकी प्रदेशको लोक सेवा आयोगले भ्याकेन्सी निकालेको छ र तपाईहरु भ्याकेन्सीमा अप्लाई गर्नको लागि सबैभन्दा पहिला आफ्नो ब्राउजर अथवा मोबाइल छ भने त्यसमा क्रोम ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर PSC गण्डकी लेख्दा पनि हुन्छ अथवा PPSC गण्डकी लेख्दा पनि हुन्छ। त्यस पछाडि लोक सेवा आयोग हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशको, त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि टपमा हेर्न सक्नुहुन्छ यता अनलाइन एप्लिकेसन भनेर छ, त्यसमा क्लिक गर्नुहोला। र अनलाइन एप्लिकेसनमा क्लिक गरिसके पछाडि दक्ष विशेषज्ञ फारम र एउटा अनलाइन आवेदन फारम आउँछ, तपाईँ अनलाइन आवेदन फारममा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईसँग आइडी छ भने यसमा डाइरेक्ट आइडी राख्दा भयो, आइडी छैन भने दर्ता गर्नुहोस्मा जानुहोला। त्यस पछाडि प्रदेश लोक सेवा आयोगको नयाँ पोर्टल ओपन हुन्छ। त्यसपछि पहिलो नाममा गएर तपाईँ आफ्नो पहिलो नाम राख्नुहोला। प्रयोगकर्ताको नाममा तपाईँ आफ्नो पुरै नाम राख्नुहोला थरसहित। त्यसपछि जन्ममितिमा आफ्नो डेट अफ बर्थ राख्नुहोला। विक्रम सम्वत राखे नि भयो, इस्वी सम्वत राखे पनि भयो। विक्रम सम्वतमा तपाईँको डेट अफ बर्थ कहिले हो त्यो राख्नुहोला। त्यस पछाडि जेन्डर सिलेक्ट गर्नुहोला र त्यस पछाडि आफ्नो मेल राख्नुहोला। मेल राखिसके पछाडि आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। कन्ट्याक्ट नम्बर राखिसके पछाडि आफ्नो नागरिकता नम्बर राख्नुहोला र त्यस पछाडि नागरिकता कहाँबाट जारी भएको हो त्यो जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ। जिल्ला सिलेक्ट गर्नुहोला र नागरिकताको जारी मिति के हो तपाईँको त्यो राख्नुहोला। त्यस पछाडि बुझाउनुहोस्मा क्लिक गर्नुहोला। र हेर्न सक्नुहुन्छ रजिस्टर भइसकेको छ, मेरोमा मेल आइसकेको होला। अब म मेल ओपन गर्छु र हेर्न सक्नुहुन्छ मेरो मेल आइसकेको छ। अब म यसमा ओपन गरेर यो क्लिक हेयरमा क्लिक गरेर म आफ्नो मेल, यो मेरो युजर नेम भयो र यो मेरो पासवर्ड भयो। अब यो पासवर्ड राखेर म आफ्नो आइडी लगइन गर्छु। यसमा क्लिक गर्छु र मैले आफ्नो पासवर्ड राखेँ र मैले आफ्नो जुन युजर नेम थियो त्यो राखेँ। राखिसके पछाडि बुझाउनुहोस्मा क्लिक गरेँ। त्यस पछाडि अहिले जुन पासवर्ड आएको थियो त्यो मैले राखेँ। त्यस पछाडि नयाँ पासवर्ड मैले क्रिएट गरेँ र त्यसपछि फेरि मैले पासवर्ड चेन्ज गरेँ। त्यस पछाडि मैले युजर नेम र पासवर्ड राखेर क्लिक गरेँ र त्यस पछाडि लोकसेवा आयोगको आइडी मलाई बन्यो र हेर्न सक्नुहुन्छ मेरो आइडी आइसकेको छ, मास्टर आइडी। अब म आफ्नो मेरो प्रोफाइलमा जान्छु र यसमा आफ्नो सबै डिटेल भर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा नाम भइसकेको छ, अब नेपालीमा नाम लेख्नुपर्ने हुन्छ। मैले नाम लेखेँ। त्यस पछाडि बुवाको नाम थर भनेको छ राखेँ, आमाको नाउँ राखेँ। त्यस पछाडि हजुरबुवाको नाममा गएर हजुरबुवाको नाम भरेँ। त्यस पछाडि पति पत्नी छ भने भर्नु होला, नभए भर्नु पर्दैन। त्यस पछाडि गएर अर्को गरेँ। त्यस पछाडि यो सबमिट भइसके पछाडि यो प्रोफाइलको अर्को पार्ट ओपन हुन्छ। त्यस पछाडि यो नयाँ पार्ट ओपन भयो, जात सोधिरहेछ। यसमा गएर तपाईँहरू आफ्नो थर सिलेक्ट गर्नुहोला, धर्ममा गएर आफ्नो धर्म सिलेक्ट गर्नुहोला, म्यारिड अनम्यारिड के हो तपाईँ त्यो नोट गर्नुहोला, रोजगारी काम गर्दै हुनुहुन्छ कि गर्नुहुन्न भनेर त्यो यता सिलेक्ट गर्नुहोला, तपाईँको ल्याङ्ग्वेज के हो त्यो सिलेक्ट गर्नुहोला, अपाङ्ग हो कि होइन भनेर सिलेक्ट गर्नुहोला, बुवाको शैक्षिक योग्यता राख्नुहोला, कति पढ्नु भएको छ त्यो लेख्नुहोला, आमाको लेख्नुहोला, त्यसपछि बाबुको के के काम गर्नुहुन्छ त्यो लेख्नुहोला, आमाको पेसा लेख्नुहोला, भौगोलिक क्षेत्र लेख्नुहोला, पहाड हिमाल तराई। त्यस पछाडि तल आउनुहोला। तपाईँ यता समावेशीमा अप्लाई गर्दै हुनुहुन्छ भने समावेशी सिलेक्ट गरेर यता कागज अपलोड गर्नुपर्ने हुन्छ, त्यो गर्नुहोला। र त्यस पछाडि गएर मलाई अपलोड गर्नुपर्ने छैन, त्यही भएर म नेक्स्ट गर्छु। त्यस पछाडि गएर आफ्नो थायी ठेगाना भर्नुहोला। यहाँ थायी ठेगाना भर्नको लागि प्रदेश सिलेक्ट गर्नुहोला। त्यस पछाडि गएर जिल्ला सिलेक्ट गर्नुहोला। यहाँ नगरपालिका के हो त्यो सिलेक्ट गर्नुहोला अथवा वडा नम्बर राखेँ। र यति राखिसके पछाडि तल आउनुहोला र त्यसपछि नेक्स्ट गर्नुहोला।
त्यस पछाडि तपाईको एजुकेसनको एउटा ओपन हुन्छ। त्यसपछि नयाँ थप्नुहोस्मा जानुहोला र तपाई कन्ट्री सिलेक्ट गर्नुहोला, बोर्डको नाम के हो त्यो सिलेक्ट गर्नुहोला, एचएससीबी एनइबी। र त्यसपछि शैक्षिक योग्यता के हो त्यो सिलेक्ट गर्नुहोला। जस्तै +2 हो भने +2 राख्नुहोला, एसएलसी हो भने एसएलसी राख्नुहोला। त्यसपछि केमा +2 गर्नुभएको हो त्यो सिलेक्ट गर्नुहोला, जिपिए कति थियो त्यो सिलेक्ट गर्नुहोला। त्यस पछाडि ग्रेड तपाईको के आएको थियो त्यो राख्नुहोला। त्यो सब्जेक्ट के लिएर तपाईले +2 गर्नुभएको हो त्यो राख्नुहोला यहाँ। त्यसपछि शैक्षिक योग्यताको उपाधि विवरण, यसमा मैले +2 साइन्स लेखिदिएँ। यति लेखिसके पछाडि तल आउनुहोला र सरकारी र निजी छ, सरकारीबाट पढ्नु भएको भने त्यो राख्नुहोला, निजीबाट पढ्नुभएको प्राइभेटबाट यो राख्नुहोला। विक्रम सम्बन्धमा सिलेक्ट गरेर कहिले पास आउट हुनुभएको हो त्यो डेट सिलेक्ट गर्नुहोला यहाँ। डेट राखिसके पछाडि आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। यसमा सिलेक्ट गरेर मैले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्न गएँ। +2 को ट्रान्सक्रिप्टको हेर्न सक्नुहुन्छ, कागजात पिडिएफ ढाँचामा हुनुपर्छ भनेर यहाँ लेखिरहेछ। मैले जेपिजीमा बनाएको थिएँ। अब यसमा तपाईहरुले जेपिजी कन्भर्ट गर्नुपर्ने हुन्छ। यसमा कन्भर्ट गर्नको लागि तपाईहरु ब्राउजरमा गएर ओपन गर्नुहोला र त्यस पछाडि गएर जेपिइजी टु पिडिएफ भनेर सर्च गर्नुहोला र हेर्न सक्नुहुन्छ जेपिजी टु पिडिएफ छ। यसमा गएर क्लिक गर्नुहोला, सिलेक्टमा जानुहोला र मैले +2 को आफ्नो ट्रान्सक्रिप्ट सिलेक्ट गरेर ओपन गरेँ र हेर्न सक्नुहुन्छ। अब यसमा मैले A4 मा कन्भर्ट गरेँ र मैले पिडिएफ डाउनलोड गरेँ। यसरी मैले पिडिएफमा कन्भर्ट गरिसके पछाडि फेरि ब्याक गएँ, यो ट्रान्सक्रिप्टमा गएर ओपन गरेँ र मैले जुन अहिले ठ्याक्कै डाउनलोड गरेको थिएँ ट्रान्सक्रिप्ट त्यो सिलेक्ट गरेर मैले ओपन गरेँ। अब क्यारेक्टर सर्टिफिकेटको पनि मलाई पिडिएफ बनाउनु पर्छ। त्यसको लागि फेरि म त्यही फाइलमा गएँ, एकपल्ट रिफ्रेस गरेँ, यो रिफ्रेस भएर आएन। अब मैले ब्याक गर्छु र फेरि यसमा सिलेक्ट गरेर म आफ्नो अर्को डकुमेन्टलाई क्यारेक्टर सर्टिफिकेटलाई मैले यसमा पिडिएफमा कन्भर्ट गर्छु। फेरि मैले कन्भर्ट गरेँ र हेर्न सक्नुहुन्छ कन्भर्ट भइरहेछ। यसरी कन्भर्ट भइसके पछाडि डाउनलोड पिडिएफमा मैले क्लिक गरेँ र फेरि म ब्याक गएर आफ्नो क्यारेक्टर सर्टिफिकेट यहाँ अपलोड गर्छु। क्यारेक्टर सर्टिफिकेटको पिडिएफ बनाएर मैले राखिसकेँ। अब यो यता सिलेक्ट गरेर बुझाउनुहोस्मा क्लिक गरेँ। त्यता हेर्न सक्नुहुन्छ एउटा मात्र नम्बर दिनुपर्ने हुन्छ, 3.5 राखेँ, बुझाएँ र यसरी तपाईँहरूले आफ्नो +2 को मार्कसिट अपलोड गरिसके पछाडि अब नेक्स्ट गर्न सक्नुहुन्छ। अब तपाईँ तालिम केही लिनुभएको छ भने त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि अर्को गरी जस्तै तपाईँ नर्सिङ गर्नुभएको छ भने यसमा व्यावसायिक काउन्सिलको सर्टिफिकेट चाहिन्छ, त्यो अपलोड गर्नुहोला। अथवा इन्जिनियरिङ गर्नुभएको छ भने इन्जिनियरिङको सर्टिफिकेट राख्नुहोला। अथवा तपाईँ कुनै काउन्सिलबाट एचए गर्नुभएको भने त्यो सर्टिफिकेट राख्नुहोला। काउन्सिलबाट रजिस्ट्रेसन हुने कुनै पनि लाइसेन्सहरू छ भने, डकुमेन्टहरू छ भने अपलोड गर्नुहोला, छैन भने नेक्स्ट गर्नुहोला। त्यस पछाडि फेरि नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँको हालसालको फोटो चाहियो, यसमा क्लिक गरेर मैले आफ्नो फोटो अपलोड गरेँ र त्यस पछाडि यसमा गएर फोटो अपलोडमा गएर तपाईँहरूले सिलेक्ट गरेर सिग्नेचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ। मैले त्यो अपलोड गरेँ। त्यस पछाडि फ्रन्ट साइजको सिटिजनसिपको फोटो चाहियो, सिटिजनसिपको फ्रन्ट साइडको सिलेक्ट गरेँ। फेरि अपलोडमा गएर ब्याक साइडको अपलोड गरेँ र त्यस पछाडि तल आएर नेक्स्ट गरेँ, अर्को गरेँ। त्यस पछाडि हेर्न सक्नुहुन्छ मेरो सबै डिटेलहरू आइरहेछ। त्यो डिटेलहरू मजाले पढ्नु होला र केही मिस्टेक छ भने करेक्सन गर्नको लागि तल आएर तपाईँहरू करेक्ट गर्न सक्नुहुन्छ। अब मेरो सबै प्रोफाइल ठिक छ। अब म रिक्त पदमा गएँ र तपाईँ कुनमा भ्याकेन्सीमा अप्लाई गर्न खोज्नु भएको हो त्यो सिलेक्ट गर्नुहोला। त्यस पछाडि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ वरिष्ठ प्रशासन लेखा सहायक छ, यसमा गएर मैले क्लिक गरेँ र त्यस पछाडि गएर मैले भर्ने भनेको खुलामा हो, मैले समावेशीमा भर्दिनँ भनेर सिलेक्ट गरेँ खुलामा। त्यस पछाडि सोधिरहेको छ तपाईँको न्यूनतम शैक्षिक योग्यता छ कि छैन भनेर सिलेक्ट गर्नलाई छ, मैले विज्ञानमा +2 गरेको छु, मैले सिलेक्ट गरेँ। त्यसपछि मेन सब्जेक्ट के लिएर पढ्नु भएको भनेर सोधिरहेको छ, मैले बायोलोजी लिएर पढाएको छु, सिलेक्ट गरेँ। त्यसपछि परीक्षा केन्द्र सोधिरहेको छ, म पोखराबाट इक्जाम दिने भएँ। अब यसमा अप्सन पनि छैन, पोखरा मात्रै सिलेक्ट गर्नुपर्छ। अब मैले प्रशासनमा मात्रै भर्छु, यो सिलेक्ट गरेर तल आएँ र म पिएससी यसमा टिक गर्नुहोला र यसमा पनि टिक गर्नुहोला। र त्यस पछाडि लेखिरहेको छ मैले गण्डकी प्रदेश निजामती सेवा र गण्डकी प्रदेश अन्तर्गत स्थानीय सेवाको पदमा आरक्षण सुविधा लिएको, मैले लिएको छैन, मैले नो सिलेक्ट गरेँ। निवेदन दिनुहोस्मा क्लिक गरेँ, तल आएँ, त्यसपछि हो निश्चित गर्नुहोस्मा मैले क्लिक गरेँ र त्यस पछाडि हेर्न सक्नुहुन्छ मेरो आवेदन गइसकेको छ। र अब मैले लागू विज्ञापन तिर्नुहोस्मा गएर क्लिक गरेँ र त्यसपछि हेर्न सक्नुहुन्छ अब मैले यसमा अप्लाई गरिसकेको छु। अब यसमा पे गर्नको लागि मलाई तिर्नुहोस्मा गएर मैले क्लिक गरेँ र त्यसपछि पे गर्नुहुन्छ भने यो सिलेक्ट गर्नुहोला, अफलाइन गर्नु परेपछि यो गर्नुहोला। सबैभन्दा पहिले मैले अफलाइन देखाइरहेको छु, अफलाइनमा जानुहोला र त्यस पछाडि तपाईँ आफ्नो कुनै एउटा ब्याङ्क सिलेक्ट गर्नु दुईवटा मध्ये, त्यसपछि नेक्स्ट गर्नुहोला। त्यस पछाडि यहाँ क्लिक गर्नुहोस्मा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि एउटा भोचर क्रिएट भएर आउँछ। अब यो भोचरमा तपाईँहरूलाई देखाइरहेको छु, यसरी हेर्न सक्नुहुन्छ एउटा भोचर क्रिएट हुन्छ र यो भोचरलाई प्रिन्ट गराएर तपाईँहरू यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पे गर्न सक्नुहुन्छ। अनलाइनको लागि तपाईँहरूले फेरि ब्याकमा आएर यहाँ तिर्नुहोस्मा जानुहोला र यहाँ अनलाइन सिलेक्ट गरेर त्यसपछि तपाईँ आफ्नो नेक्स्ट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँ ई सेवा, कनेक्ट आइपिएस, आइएमई पे अथवा खल्तीबाट केबाट पे गर्दै हुनुहुन्छ त्यो सिलेक्ट गरेर रकम भुक्तानीमा क्लिक गर्नुहोला। र त्यस पछाडि हेर्न सक्नुहुन्छ यता ई सेवाको आइडी राख्नुहुन्छ र यहाँ पासवर्ड राख्नुहुन्छ भने र लगइन गर्नुहुन्छ भने ओटिपी आउँछ। यसरी तपाईँहरूले आफ्नो आवेदन फारम भर्न सक्नुहुन्छ। मैले ई सेवाबाट पे गर्दिनँ, मैले अब अफलाइनबाट पे गर्छु, त्यही भएर यसरी तपाईँहरूले आफ्नो फारम भर्न सक्नुहुन्छ। र कुनै पनि समस्या आयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।